आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेकपा एमालेको 11औं महाधिवेशनको चटारो पार्टीका नेता कार्यकर्ता प्रतिनिधिहरूलाई निकै धेरै लागिसकेको छ। अर्कोतर्फ नेकपा एमालेमा यसपटक पनि दशौं महाधिवेशनलाई केही हदसम्म थाँती राख्ने हो भने नवौं महाधिवेशनको जस्तै जस्तै स्थिति 11औं महाधिवेशनमा देखिने चर्चा परिचर्चा भएको छ। तर नेतृत्वमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले दाबी गरिरहँदाखेरि संस्थापन इतरबाट ईश्वर पोखरेलको नेतृत्वमा अर्को प्यानल नै खडा हुने देखिएको छ। यद्यपि बन्द सत्रको हलभित्र प्रवेश गरिसकेपछि नेकपा एमालेमा सहमति, सर्वसहमति मिलाएर जाने भन्ने विषयहरू पनि आउने छनकहरू पाइएका छन्। त्यसका लागि भदौ 22 गते सम्पन्न विधान महाधिवेशनले संशोधन गरेका केही विषयहरूलाई फेरि पुनर्जीवित गर्ने तयारी गरिएको भनिएको पनि छ। आज हामी नेकपा एमालेको 11औं महाधिवेशनमा युवाहरूको प्रतिनिधित्व, महिलाहरूको सहभागिता र प्यानल नै बनाएर प्रतिस्पर्धा गरिरहँदाखेरि 11औं महाधिवेशनको हलबाट निस्कँदै गर्दा के नेकपा एमाले सिङ्गो नै रहिरहन्छ भन्ने एक थरीको विश्लेषण आशंका के हो? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेको स्थायी कमिटी सदस्य विन्दा पाण्डे। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
कतिको तनाव, व्यस्तता, शङ्का, आशंका, डर, उपशङ्कामा हुनुहुन्छ 11औं महाधिवेशनलाई लिएर?
म चाहिँ यो सबै कुराबाट मुक्त छु।
किन?
अब यसमा डराउनु पर्ने कुरै भएन, किन भन्दा महाधिवेशन भनेको पार्टी जीवनमा हरेक 5 वर्षमा होइन अथवा नियमित हिसाबले हुने कुरा हो। अब डर त्रास कोसँग मान्ने होइन, अब पार्टीभित्रको महाधिवेशन हो। अब यहाँ चाहिँ नि नयाँ नेतृत्व निर्वाचन गर्दाखेरि प्रतिस्पर्धी भनेको बाहिरका मान्छेसँग चाहिँ प्रतिस्पर्धा होइन, जसले जिते पनि आफ्नै कमरेडले जित्ने हो। अब व्यस्तताको हिसाबले नि भन्दाखेरि अब म व्यक्तिगत हिसाबले भन्दा चाहिँ म 5औँ 6औँ 7औँ महाधिवेशनमा जति धेरै व्यस्त हुन्थेँ, अहिले चाहिँ त्यतिखेर हामीले अलि सचिवालयमा बसेर मैले लामो समय काम गर्थेँ।
ओके।
अहिले त्यो काम चाहिँ अब नयाँ पुस्ताको साथीहरूले गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि अब त्यो खालको व्यस्तता पनि छैन। तनाव त मैले कुनै पनि कुरामा लिनै छोडिसकेको छु होइन, मलाई कुनै पनि कुराले त्यस्तो तनावै दिँदैन
तर पार्टीका नेता कार्यकर्ताहरूको स्थिति हेर्ने हो भने, पत्रकार सम्मेलनहरू हेर्ने हो भने, अन्तर्संवादहरू हेर्ने हो भने त्यो छटपटाहट त देखिन्छ त फेरि।
होइन। अरू साथीहरूलाई होला, मलाई चाहिँ त्यस्तो तनाव पनि छैन, त्रास पनि छैन होइन, छटपटाहट पनि छैन। र मेरो चाहिँ एउटै कुरा के हो भन्दाखेरि पार्टीमा हामीले जुन खालको नीति विधि होइन, प्रक्रिया र पद्धति स्थापित गरेका छौँ, त्यो कुरालाई चाहिँ नि सबैले सम्मान गर्नुपर्छ, व्यवहारमा त्यसलाई लागू गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ भन्ने खालको कुरा नै हो। त्यसले गर्दाखेरि मेरो अहिले पनि मैले भन्दै आएको कुरा भनेको चाहिँ हामीले जब 5औँ महाधिवेशनमा जनताको बहुदलीय जनवादलाई स्थापित गऱ्यौँ र त्यसका मूलत चारवटा कुरा हामीले यो नेतृत्वसँग चाहिँ जोडेर गर्छौँ। पहल कदमीबाट होइन, पहल कदमी, प्रतिस्पर्धा र त्यसबाट श्रेष्ठता हासिल गरेर नेतृत्व लिने कुरा नै हो। त्यसले गर्दा यो चारवटा कुरालाई हामीले लिएर अगाडि बढिराख्दाखेरिमै पनि यो राजनीतिमा चाहिँ अब मेरो आफ्नो बुझाइ के हो भन्दाखेरि राजनीतिक नेतृत्वको अवधि भनेको चाहिँ एक दशक हो। त्यसले गर्दा एक दशकको अवधि हुँदाखेरि सामान्यतया हाम्रो राज्यको निर्वाचन भनौँ अथवा पार्टीभित्रको निर्वाचन भनौँ, त्यो चाहिँ नि दुई कार्यकाल हो। त्यसले गर्दा एउटा व्यक्तिले पहिलो कार्यकालमा गएर कतिपय कुराहरू उसले सिक्नलाई अलिकति समय लाग्ला, त्यसपछि आफ्नो क्षमता योग्यता देखाउँदै गर्दाखेरिमा अब अवधि सकिन सक्छ र दोस्रो कार्यकालमा पनि अनुमोदित भयो भनेदेखि चाहिँ दोस्रो कार्यकालमा उसले आफ्नो जति पनि क्षमता छ, योग्यता छ, त्यो क्षमता र योग्यता उसले त्यतिखेर स्थापित गर्न सक्छ। उसको अनुभव पनि उसले चाहिँ नि पर्याप्त लिन सक्छ र त्यस पछाडिको अवधि भनेको चाहिँ नि नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। र हाम्रो अहिलेसम्म पनि राजनीतिमा चाहिँ हामी एकपल्ट नेतृत्वमा पुगिसकेका अनुभवी होइन व्यक्तिहरूले साइडमा बसेर मेन्टरिङ गर्नुपर्छ, नयाँ पुस्तालाई सिकाउनुपर्छ भन्ने, सिक्ने र सिकाउने भन्ने खालको कुरा चाहिँ अलि व्यवस्थित हिसाबबाट राजनैतिक नेतृत्वमा अहिलेसम्म हाम्रो मुलुकमा भएको छैन। त्यो कुरालाई स्थापित गरेर जाने कुरा चाहिँ जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्दै जाँदाखेरिमा खास गरेर अलिकति होइन माथिल्लो नेतृत्वमा हुने कमरेडहरूले यसलाई अलि व्यवस्थित गर्ने हिसाबबाट चाहिँ नि स्थापित गरेर जाने सोच्ने हो भनेदेखि चाहिँ हामीले नेपालमा जुन खालको एउटा राजनैतिक अस्थिरताको कुरा छौँ, त्यो राजनैतिक अस्थिरतालाई अन्त्य गर्नको लागि साइडमा बसेर चाहिँ अभिभावकत्व लिने र खबरदारी गर्ने, आफूले जानेको कुरा सिकाउने र त्यसपछि मूलधारमा नयाँ नेतृत्वलाई चाहिँ स्थापित गर्दै जाने कुराले चाहिँ अहिलेको नेपालको सङ्कटलाई सम्बोधन गर्न सक्छ जस्तो लाग्छ।
यसो भनिरहँदाखेरि तपाईँ पार्टी अध्यक्ष केपी शर्मा ओली लक्षित हुनुहुन्छ भनेर मैले भने म गलत हुन्छु कि सही हुन्छु?
म कुनै व्यक्ति लक्षित होइन, मैले फेरि पनि भने यो चाहिँ जनताको बहुदलीय जनवादको कुरा हो र जनताको बहुदलीय जनवाद मदन कमरेडको नेतृत्वमा होइन यी सबै कमरेडहरूको सहभागितामा नै हामीले स्थापित गरेका हौँ। र पछिल्लो चरणमा जब हामीले मदन कमरेडलाई गुमायौँ त्यस पछाडि जनताको बहुदलीय जनवादलाई होइन कार्यान्वयन गर्ने कार्यभारमा अलिकति बढी केपी कमरेडले नै जिम्मेवारी पनि वहन गर्ने हिसाबबाट अगाडि आउनुभयो। त्यसले गर्दाखेरि अब यो चाहिँ होइन प्रतिस्पर्धाका कुराहरू होइन बहुपदीय होइन प्रणालीका कुराहरू उहाँले सातौँ महाधिवेशनदेखि नै होइन त्यसमा चाहिँ बहस गर्नुभयो। सातौँमा हामीले बहस मात्रै गऱ्यौँ, आठौँबाट त्यसलाई अलिकति प्र्याक्टिस गर्न थाल्यौँ। त्यो प्र्याक्टिस गर्ने क्रममा नौमा आउँदाखेरिमा चाहिँ त्यसले उहाँले चाहिँ त्यसलाई एउटा अलिकति सूत्रबद्ध गर्ने हिसाबबाट पनि अगाडि ल्याउनु भयो र उहाँले एउटा होइन जनताको बहुदलीय जनवाद र आजकल त मैले त यो त एउटा हाम्रो जसरी पहिला पहिला हामी मार्क्सवाद लेनिनवादका कुराहरू होइन किताब बोकेर आधारभूत कुरा बोकेर हिँड्थ्यौँ, अहिले चाहिँ यो जनताको जबज र पार्टी जीवनको लोकतान्त्रिकरण भन्ने पुस्तक नै उहाँले चाहिँ आफैले यो खास गरेर उहाँ अध्यक्ष हुनुभन्दा ठिक पहिला 71 सालमा होइन नौ महाधिवेशनभन्दा ठिक अगाडि र त्यसमा उहाँले यो किताबमा आफैले लेख्नुभएको कुरा म एउटा वाक्य चाहिँ पढेर पनि सुनाउन चाहन्छु।
पढ्नुहुन्थ्यो। नवौँ महाधिवेशनभन्दा अगाडि भनौँ न। प्लिज।
र अब यसमा चाहिँ जस्तो अघि मैले भने जबजले हामीलाई सङ्गठन व्यवस्थापनमा पहल कदमी, प्रतिस्पर्धा, श्रेष्ठता र नेतृत्वको होइन सुस्पष्ट आधार दिएको छ। र उहाँले तल के लेख्नुहुन्छ भन्दाखेरि आफू बाहेक अरूले पार्टीको नेतृत्व गर्नै नसक्ने मनोदशा बोकेर कसरी नयाँ नेतृत्व निर्माण हुन सक्छ र राष्ट्रले नयाँ नेतृत्व पाउन सक्छ, म स्पष्ट गर्न चाहन्छु। अब पार्टी छिटो छिटो नयाँ नेतृत्व हुँदै नयाँ पुस्तामा नै जाने स्थिति सुनिश्चित गर्नुपर्छ। म त्यसका लागि मार्ग प्रशस्त गर्दै अघि बढ्न चाहन्छु। यो कुरा उहाँले आफैले आफू शीर्ष पदमा पुग्नुभन्दा पहिला आम चाहिँ प्रतिनिधिहरू मात्रै होइन, नेकपा एमाले मात्रै होइन, आम नेपाली एउटा चाहिँ नि समाजलाई नै लोकतान्त्रिकरण गर्दै जाँदाखेरि कसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबबाट ल्याइएको कुरा हो। भने आज 10 वर्ष बितिराख्दाखेरिमा अनिखेर यो उहाँले जे कुरो हुँदैन भन्नुभएको छ त्यही कुरोलाई स्थापित गर्नको लागि अहिले जसरी चाहिँ नि उहाँहरू लागिराख्नु भएको छ, यो गलत हो कि यो गलत हो कि उहाँले लेखेको कुरो गलत हो कि अहिले उहाँहरूले जे गरिरहनु भएको छ त्यो गलत हो, दुईटा मध्ये एउटा कुन चाहिँ गलत हो भन्ने खालको कुरा चाहिँ उहाँहरूले बताइदिनु पर्यो नि त भन्ने चाहिँ मेरो आग्रह हो।
यसो तर्क गरियो भने उहाँहरूको तर्क के आउन पनि सक्छ भन्दाखेरि यो बिचमा बागमतीमा धेरै पानी बगिसक्यो भन्नुहुन्छ होला नि त। फेरि
होइन, पानी त बागमतीमा नि बग्यो, सबै ठाउँमा बग्यो होइन। त्यो हिसाबबाट भन्ने हो भनेदेखि त हिजो हामी यो कुरा लेखिराख्दाखेरिमा होइन हाम्रो चाहिँ नि प्रविधि जुन तहमा थियो, हाम्रो नयाँ पुस्ताको सोच जुन तहमा थियो, त्यतिखेर हामी अलिकति युवा भन्नेहरूको जुन खालको सोच थियो त्यही उमेरको आजको युवाहरूको सोच त्योभन्दा धेरै फरक भइसकेको छ। त्यसले गर्दा त हामी त योभन्दा अझै अगाडि जानु पर्थ्यो।
उहाँकै शब्द सापट लिएर भन्ने हो भने त युवाभन्दा म कहाँ कम, जेन्जीको प्रतिनिधित्व र सोचको प्रतिनिधित्व मैले गर्छु, त्यो युवाको प्रतिनिधित्व मैले गर्छु। उमेरले मान्छे वृद्ध हुने हो र सोच, मानसिकता र क्रियाशीलता र सक्रियताले पो मान्छे वृद्ध र युवा हुने हो भन्ने तर्क छ नि उहाँको।
समस्या नै त्यही हो।
त्यसले गर्दाखेरिमा आजको चाहिँ नि के अरे 13 वर्षदेखि 28 वर्षका चाहिँ नि हाम्रा नवयुवाहरूले जे कुरो सोचिराख्नु भएको छ, जसरी आफूलाई चाहिँ आफ्नो होइन जीवन अब यो चाहिँ नि विभिन्न खालका कुराहरू भनौँ न, अब अरू कुरा नै छोडिदिउँ। अब भोलि हामी उद्घाटन गर्दैछौँ, उद्घाटन गर्दाखेरिमा हामी एकदम चाहिँ नि देशभरिबाट सबैभन्दा ठुलो सङ्ख्यामा ल्याउँछौँ भन्ने भाषा जुन बोले, हामी हिजो अस्ति चाहिँ नि सबभन्दा ठुलो चाहिँ होइन जनमानस आउनुहुन्छ भनेर भन्थ्यौँ, अहिले हाम्रो त भाषा त ल्याउँछौँ भन्नेमा पुगेको छ।
राइट।
यो नै गलत हो भन्छु मैले।
ओके।
त्यसले गर्दा जनताहरूलाई नेकपा एमालेको एउटा ठुलो कार्यक्रम हुँदैछ भने त्यहाँ गएर केही कुरा सिकिन्छ, केही कुरो जानिन्छ होइन। एउटा मुलुकलाई नयाँ हिसाबबाट लैजानुको लागि चाहिँ हामीले ऐक्यबद्धता जनाउनको लागि त्यहाँ जानुपर्छ भन्ने खालको हिसाबले चाहिँ एउटा मोटिभेसन दिनुपर्ने ठाउँमा कतिपय हाम्रा भाषाहरू नै पनि अहिले चाहिँ त्यो खालका यो एकदमै ख्याल गर्नुपर्ने कुरा।
अब
अर्को कुरा म भन्दैछु, तर आजको चाहिँ नवयुवाहरूले चाहिँ के गर्छन् भन्दाखेरि मैले भन्ने गरेको छु, हाम्रो बुवा आमाको पालामा चाहिँ हरेक कुराको निर्णय गर्ने ठाउँ चाहिँ नि गाउँको चौतारी हुन्थ्यो नि त, कचहरी बसेर चाहिँ निर्णय गर्ने खालको, ती चाहिँ प्रशिक्षण गर्ने खालको कुरो, नयाँ कुरो प्रवाह गर्ने खालको कुरा हुन्थ्यो। हाम्रो पुस्तामा आउँदाखेरिमा चाहिँ नि आमसभा गर्ने, भेला गर्ने, प्रशिक्षण गर्ने होइन, एउटा चाहिँ हलमा गर्ने खालको कुरो। तर आजको नयाँ पुस्ता चाहिँ आमसभा उसले यो चाहिँ नि डिजिटल प्लेटफर्ममा गर्छ है, सोसियल साइटबाट लाखौँ मान्छेको बिचमा उनीहरू घरमा बसेर एकै ठाउँमा बसेर गर्ने तहमा पुगेका छन् भने आजको चाहिँ जेनजी पुस्ता हामी जे भन्छौँ उनीहरूको त त्यो तहको हो नि त।
सोसियल साइटबाट डिजिटल प्लेटफर्म।
अनि हाम्रो त्यो तहको सोचाइ छ त? यदि हाम्रो त्यो तहको सोचाइ थियो भने त भोलि देशभरिका चाहिँ नि होइन सहभागीहरूलाई प्रतिनिधिहरू आउनु भएको छ, आउनै पर्यो फिजिकल्ली। अरूलाई चाहिँ नि हामी यो प्लेटफर्मबाट चाहिँ भोलि देशभरिको चाहिँ नि आमसभा डिजिटल्ली गर्छौँ भनेको भएदेखि त्यसको अर्कै सन्देश जान्थ्यो होला। जेनजीको प्रतिनिधित्व चाहिँ त्यतिखेर हुन्थ्यो जस्तो मलाई लाग्छ कि।
अब यहाँनिर अघि तपाईँले पुस्तान्तरणको आवश्यकता भयो र केपी शर्मा ओलीले 2071 सालमा लेखेको त्यो दस्तावेजमा पनि त्यो विषय उल्लेख छ भनिरहँदाखेरि तपाईँको प्यानलले पनि कहाँ पुस्तान्तरणलाई मार्गनिर्देश गरिरहेको छ र?
मेरो चाहिँ
केपी शर्मा ओलीको सँग प्रतिस्पर्धा गर्न ईश्वर पोखरेल तयार हुनुहुन्छ।
होइन, यसमा एउटा कुरो तपाईँ क्लियर हुनु, म प्यानलको विरोधी मान्छे हो। त्यसले गर्दाखेरि यो प्यानल बनाउने खालको कुरा चाहिँ यो नेताहरूको चाहिँ नि जुन खालको एउटा मनोदशा भन्छु मैले, उहाँहरूले जुन हामीले चाहिँ नि अब यो बहुपदीय होइन, त्यसपछि प्रत्यक्ष निर्वाचनको कुरा आठौँ महाधिवेशनबाट सुरु गऱ्यौँ।
राइट।
त्यसले गर्दाखेरि आठौँ महाधिवेशनमा पनि उहाँहरूले चाहिँ आफ्नो आफ्नो प्यानल बनाउनु भयो। तर यो पार्टी आजसम्म पनि जोगाएको भनेको कार्यकर्ताहरूले होइन, सदस्यहरूले हो, समर्थकहरूले हो। र अनि त्यहाँ आउने प्रतिनिधिहरूले तपाईँहरूको प्यानलमा हामी सहमत छैनौँ भन्ने खालको कुरो नतिजाले देखाइदिनु भयो। र त्यतिखेर उहाँहरूले बनाएको चाहिँ एउटा प्यानलबाट अध्यक्ष र महासचिव जितिराख्दाखेरि केन्द्रीय कमिटीको सदस्य चाहिँ अर्को प्यानल भनिने साथीहरूको बहुमत हुने गरी हाम्रो चाहिँ प्रतिनिधिहरूले निर्वाचन गरिदिनु भयो।
निर्वाचित हुनुभयो।
त्यसले गर्दाखेरि पार्टीलाई इन्ट्याक्ट राख्नुभयो। त्यसपछि अब चाहिँ तपाईँहरूको चाहिँ तपाईँहरूले पार्ने गरेको चिरामा हाम्रो सहमति छैन भनेर त प्रतिनिधिहरूले देखाइदियो।
अब मलाई यहाँनिर यो
नौमा चाहिँ नि एकदमै त्यो चाहिँ नि वर्स कन्डिसन भन्छु मैले, त्यो तहमा फेरि पनि जाने खालको चाहिँ नि उहाँहरूले प्यानल बनाउन खोज्नु भनेदेखि यो चाहिँ नि दुवै पक्ष ठिक हिसाबबाट पार्टी चलाउँदैन भन्छु मैले चाहिँ।
राइट।
किन भन्दाखेरि हामीले नौ महाधिवेशनमा चाहिँ भृकुटी मण्डपमा जब गरिरहेका थियौँ, म पनि एउटा चाहिँ त्यतिखेरको होइन नोमिनी हुँ। अनि मैले मनोनयन पत्र चाहिँ नि दाखिल गर्न चाहिँ म निर्वाचन आयोगसँग पुग्न पाइनँ त्यतिखेर।
ओके,
किन भन्दा एउटा चाहिँ नि टेन्ट होइन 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 एउटा टेन्ट चाहिँ नि एउटा प्यानलको, अर्को टेन्ट अर्को प्यानलको राखेर अनिखेर चाहिँ नि आफ्नो आफ्नो प्यानलको चाहिँ टेन्टमा गएर हामीले चाहिँ नि मनोनयन पत्र बुझाउन हामीलाई लगाइयो।
कुन प्यानलको भनेर तपाईँलाई सोधियो त्यतिखेर कि के? ओके, उम्मेदवारी दिनु।
र त्यस पछाडि एक मुष्ट प्यानलको चाहिँ नि मनोनयन पत्र लगेर निर्वाचन आयोगमा बुझाउने काम भयो। यो एकदमै हामीले इतिहासमा गरेको गलत हो भन्छु मैले। त्यति गर्दा पनि अनि हामीले चाहिँ नि के अरे मतपत्र बनायौँ। मतपत्र बनाउँदा नि ठ्याक्कै यो किताब जस्तै यतापट्टि एउटा प्यानलको यतापट्टि अर्को प्यानलको राखेर मतपत्र बनायौँ। तर प्रतिनिधिहरूले त्यतिखेर पनि तपाईँहरूसँग सहमत छैनौँ भनेर उहाँहरूले त्यो चाहिँ नि क्रस मतदान गर्नुभयो। त्यो के भन्छ पदाधिकारीदेखि तलसम्म नै त्यो चाहिँ नि छ्यासमिस होइन, एकदमै त्यो चाहिँ सन्तुलित हिसाबबाट नै उहाँहरूले नेतृत्व चयन गर्नुभयो।
छ्यासमिस आयो पुरै।
यति हुँदा नि हामी त त्यसमा होइन कम्युनिस्ट पार्टीको मान्छेहरू त इतिहासबाट हामी सिक्ने भनेर भन्छौँ नि त। दुईपल्ट हामीले विगतमा चाहिँ नि यो खालको प्र्याक्टिस गर्दाखेरिमा यो गलत प्र्याक्टिस हो भनेर हामीलाई प्रतिनिधिहरूले चाहिँ त्यो सन्देश दिँदाखेरिमा पनि हामी त्यो कुरो सिक्न नसकेर आज फेरि पनि प्यानल बनाउने भन्ने खालको कुरा हो भने यो गलत हुन्छ
अब यसो भन्यो भने अहिले पनि त्यस्तै हुने परिदृश्य त देखिँदै छैन र?
होइन। त्यो गलत हुन्छ भनेर चाहिँ नि अब त्यो होइन हामीले उहाँहरूलाई भन्ने, हामीले व्यक्तिगत हिसाबबाट भन्न सक्ने कुरा चाहिँ नि प्रतिनिधिहरूले भनी पनि राख्नु भएको छ, भन्नु पनि पर्छ, ठिक छ होइन। दुईजना अध्यक्षले चाहिँ नि होइन अध्यक्ष हुने खालको उहाँहरूको उम्मेदवारी एक ढङ्गले, अन्त अब केपी कौडले मैले औपचारिक घोषणा गरेको छैन भनेर भन्नुभएको छ हिजो अस्ति पनि होइन। जेसुकै भयो नि अहिले चर्चा भनेको त केपी कौड र ईश्वर कौडको कुरा हो। अब त्योभन्दा अब उपाध्यक्षमा पनि जो चाहिँ इच्छुक हुनुहुन्छ उहाँहरूले मनोनयन गर्नुहुन्छ नि त। अनि महासचिव होइन, त्यसपछि उपमहासचिव लगायत सबै पदमा उहाँहरूको इच्छा अनुसार सल्लाहमै भए पनि उहाँहरूले उम्मेदवारी दिनुहुन्छ। अनिखेर प्रतिनिधिहरूले मत त्यो अनुसार चाहिँ उहाँहरूले छानेर हाल्नुहुन्छ। किन भन्दा पदाधिकारी तहमा मत दिने मत जो चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ उहाँहरूलाई त सामान्यतया प्रतिनिधिहरूले चिन्नुभएकै छ कि तल सदस्यलाई गाह्रो होला भने त्यो स्थितिमा उहाँहरूले अनिखेर त्यो चाहिँ नि लिस्ट नै बनाएर चाहिँ प्यानल बनाउने खालको काम गर्नु भने यसले नयाँ पुस्तालाई राम्रो शिक्षा दिने काम हुन सक्दैन। त्यसले गर्दा तपाईँले जुन चाहिँ अब पुस्तान्तरणको कुरो त भएन नि भन्ने खालको कुरो गर्नुभएको छ। अहिले पनि अस्ति सम्पादकहरूसँग बस्दाखेरिमा नि मैले ईश्वर कौडको सुन्दै थिएँ। अब यो चाहिँ नि पुस्तान्तरणको कुरा जस्तो दुई कार्यकाल र 70 वर्ष भनेर हामीले जुन भनेका थियौँ त्यो कुरामा हामी फेरि फर्कन्छौँ भनेदेखि म त त्यसमा अहिले पनि सहमत छु नि। अब तर अब त्यो चाहिँ नि 70 वर्ष हटाउने हो भनेदेखि अब एउटा व्यक्तिको मात्रै हट्ने भन्ने खालको कुरा त हुँदैन भन्ने खालको कुरा चाहिँ अहिले पनि छ।
अहिले फेरि यो विषयमा बहस आइरहँदाखेरि त्यो विषयको बहसमा हिजो विधान महाधिवेशनले जुन विषयलाई संशोधन गर्यो फेरि त्यसलाई पुनर्जीवित गर्ने प्रयास भइरहेको छ। त्यतातिर जाने स्थायी कमिटीलाई फेरि पुनर्जीवन दिने, सचिवालय सदस्यको सङ्ख्या बढाउने, 19ले पुगेन भने 21सम्म पनि पुर्याउन सकिने भन्ने कुराहरू आइरहेका छन्। यसमा तपाईँको मत के हो?
यो गलत हो। किन भन्दाखेरि हिजो पहिलो हामीले विधान महाधिवेशन दुईपल्ट गऱ्यौँ। पहिलो विधान महाधिवेशन गऱ्यौँ, अब त्यतिखेर पनि हामीले 15 जनाको चाहिँ पदाधिकारी भनेका थियौँ। अब त्यहाँ सौरामा पुगिसकेपछि हामीले त्यसलाई 19मा गऱ्यौँ। अब त्यतिखेरको स्थिति यहाँहरूलाई पनि थाहा छ, हामी अलि सङ्कटमै थियौँ। त्यसले गर्दाखेरि अब जे गरे पनि ठिकै छ भनेर सानो स्वरमा मात्रै चाहिँ होइन त्यो विमति राख्दै त्यो चाहिँ स्वीकार गरिएको खालको कुरा हो। तर अहिले त हामीले दोस्रो महाधिवेशन गरिराख्दाखेरिमा जुन बेलामा त्यो चाहिँ 19बाट 15मा ल्याउने कुरा थियो, त्यतिखेर सचिवालयमा त्यो दिनमा मलाई लाग्छ सबभन्दा लामो बैठक बस्यो, 7 घन्टा कि 8 घन्टा चाहिँ उहाँहरूले त्यसमा बहस गरेर यो चाहिँ नि नघटाउँ, परिस्थिति यस्तो छ, त्यसले गर्दाखेरि अहिले हामीले जति राख्ने अहिले गरौँ, तर यो चाहिँ नि भोलि विधान महाधिवेशनले जे तय गर्छ त्यस पछाडि फेरि महाधिवेशनमा फेर्ने हिसाबबाट चाहिँ नजाउँ। त्यसले गर्दा अहिले नै हामीले विवेक पुर्याउनुपर्छ, अहिले नै हामीले के के क्यालकुलेसन हो अहिले गर्नुपर्छ भनेर मैले हिजो कसको पनि अन्तर्वार्ता सुन्दै थिएँ। त्यतिखेर इभन चाहिँ महासचिवले पनि यो चाहिँ नि नगरौँ है अहिले, तर जे गर्छौँ त्यो चाहिँ जे गर्छौँ त्यसमा अडिनुपर्छ महाधिवेशनमा भनेर उहाँले पनि त्यतिखेर चाहिँ राख्नुभएको थियो तर्क भनेर हिजो मैले एकजना सचिवालयकै कमरेडको इन्टरभ्यूमा सुनिरहेको थिएँ। भने अब हामीले अस्ति भदौमा त्यति धेरै बहस हुँदा केन्द्रीय कमिटी पनि यो कुरा आयो, केन्द्रीय कमिटी मात्रै होइन विधान महाधिवेशनकै कुरामा पनि हामीले जुन 10वटा समूहमा छलफल गरेका थियौँ 10वटा समूहमा यो कुरो उठेको थियो। त्यति हुँदाखेरिमा पनि हिजो हामीले त्यो कुरा सुनेनौँ, मानेनौँ। अनि त्यस पछाडि अनि आज आएर चाहिँ नि अब नेताहरूलाई व्यवस्थापन गर्न गाह्रो भयो भन्ने नाममा हामीले चाहिँ नि हामीले गरेको जुन खालको विधि स्थापित गरेको विधि छ त्यो विधिलाई लत्याउने हिसाबबाट यो परिवर्तन गरेर जाने खालको कुरा हो भने हाम्रो नेता कति होइन दूरदर्शी छ, कति विवेकी छ होइन, कसरी चाहिँ काम गर्छ होइन, हाम्रा निर्णयहरू कति चाहिँ अब यो
दूरदर्शी छन् भनौँ न।
त्यही त हाम्रा निर्णयहरू चाहिँ कति टिकाउ हुन्छ भन्ने खालको कुरा चाहिँ, र त्यो निर्णय टिकाउ हुने भनेको त हाम्रो नेताहरूको दूरदर्शितासँग जोडिएको कुरा पनि हो। अब यति पनि सोच्न नसक्ने खालको चाहिँ नि नेतृत्व हो भने अब यही नेतृत्वले यो मुलुकमा चाहिँ नि आमूल परिवर्तन गर्छ फेरि भनेर त्यतातिर त्यही नेतृत्व चयन गर्नुपर्छ भन्ने कुरालाई यसले चाहिँ प्रमाणित गर्छ र भन्ने चाहिँ मेरो प्रश्न चाहिँ रहेको छ।
11औं महाधिवेशनको क्रममा तपाईँ स्थायी कमिटी सदस्य विन्दा पाण्डे नेकपा एमालेको पदाधिकारीका लागि पनि कम्पिट गर्दै हुनुहुन्छ या अघि तपाईँले भने जस्तै म निश्चिन्त छु, म दबावमा छैन, म तनावमा छैन भनिरहँदाखेरि त्यो दबाव र तनाव पदाधिकारी भए पनि ठिक नभए पनि ठिक, या मैले पार्टीको राजनीतिक जीवनमा, नेपालको महिला आन्दोलनको जीवनमा यो लेभलको योगदान गरिसकेपछि म पदाधिकारीको लागि चाहिँ योग्य छु भनेर कम्पिट गर्ने त्यो दमखम पनि देखाउनुहुन्छ?
होइन, पदाधिकारीको लागि योग्य त म अहिले होइन, म दसौँमै थिएँ होइन। अब दसौँको मैले अघि भने होइन, विशेष परिस्थितिमा त्यतिखेर पनि
फेरि एउटा फुर्को जोड्छु कि म कुनै प्यानलमा छैन, प्यानलको विरोधी हुँ भनिरहँदाखेरि त्यो सम्भावनाका
होइन प्यानल घोषणा गर्ने कुराको म विरोधी हुँ। त्यसले गर्दा प्यानल घोषणा गरेर जान हुँदैन भन्ने कुरा म अहिले पनि अडिग छु। त्यसले गर्दाखेरिमा मैले भनी पनि राखेको छु होइन, सार्वजनिक हिसाबले पनि नेताहरूलाई भेट्दाखेरिमै पनि मैले त्यो भनिराखेको छु। तर अब यसमा चाहिँ नि म त्यसको लागि दसौँमै पनि मैले चाहिँ यदि त्यहाँ परिस्थिति मिल्यो भने र उम्मेदवारी दिने स्थिति रह्यो भने म उपमहासचिवमा उम्मेदवारी दिन्छु भनेर भनेको थिएँ।
ओके
पछि अब अध्यक्ष कामरेडले आफ्नो मलाई काम गर्न सहज हुने नेतृत्व यो हो भन्ने हिसाबबाट लिस्ट पढेपछि अब बिना काममा ठिकै छ नि त, अब त्यसले परिणाम देला, किन चाहिँ कम्पिट गर्ने भनेर मैले त्यसमा दिइनँ होइन। अब यसपालि चाहिँ अब म माथि अब तपाईँले भने जस्तो त्यस्तो धुन्दान टलरेट गर्न गाह्रो दबाब चाहिँ होइन, तर प्रतिनिधि साथीहरूले तपाईँले उम्मेदवारी चाहिँ दिनुपर्छ भनिराख्नु भएको छ।
ओके, कुन पदमा?
अब पदमा पनि उहाँहरूले चाहिँ नि उहाँहरूले भनेकै कुरा होइन, दस
दशौंमा उपमहासचिव ताकेको तपाईँ पक्कै पनि कि त्यही कि त्योभन्दा माथि होला।
म भन्दैछु, म भनिहाल्छु नि। त्यसले गर्दाखेरि उहाँहरूको सुझाव चाहिँ के छ भन्दाखेरि अब तपाईँले पहिलोपल्ट पदाधिकारीमा उम्मेदवारी दिने हुँदाखेरिमा चाहिँ बहुसङ्ख्या भएको पदमा दिनुपर्छ भन्ने छ। बहुसङ्ख्या भएको पद भनेको तिनवटा छ हाम्रो होइन, सचिव, उपमहासचिव र उपाध्यक्ष।
कि सचिव कि उपमहासचिव कि उपाध्यक्ष।
र सचिव चाहिँ मैले दसौँमै म सचिवमा चाहिँ उम्मेदवारी दिन्न भनेको मान्छे अहिले पनि म सचिवमा चाहिँ उम्मेदवारी दिन्न।
ओके
त्यसले गर्दाखेरि अब साथीहरूको कसैले अब प्रतिनिधि साथीहरूलाई त्यहाँ गएर अब तपाईँ पनि बेला बेला भेटिनुहुन्छ होइन च्यासलमा, अब त्यहाँ चाहिँ नि कसैले होइन उपमहासचिवमा दिँदा ठिक हुन्छ भन्ने पनि साथीहरू हुनुहुन्छ, उपाध्यक्षमा दिँदा ठिक हुन्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। मलाई त्यसमा कुनै दबाब छैन, म त्यो मध्ये कुनै एउटा पदमा म उम्मेदवारी दिन्छु। त्यसले गर्दा उम्मेदवारी दिएपछि मैले जित्नै पर्छ भन्ने चाहिँ त्यो दबाबमा पनि म रहन्न। म जितेँ होइन, प्रतिनिधि साथीहरूले तपाईँले काम गर्नुपर्छ भन्ने हिसाबबाट चाहिँ अब बहुमत दिनुभयो भने म काम गर्छु, अब गर्नु भएन भने म आफ्नो हिसाबले काम गर्ने त मेरो आफ्नो क्षेत्र छँदैछ नि
ओके। हिजो मात्रै मैले योगेश भट्टराईसँग कुराकानी गरिरहँदाखेरि योगेश भट्टराईले यो बीचमा हामी आँसु पिएर सचिवालयको बैठकमा पार्टीको काममा खट्यौँ भनेर भन्नुभयो। तपाईँ दशौं महाधिवेशनमा पार्टी अध्यक्षले मलाई काम गर्ने गरिकन नेतृत्व भएको भए सजिलो हुन्छ भनिरहँदाखेरि तपाईँ त्यहाँ पुग्नुभयो भने चाहिँ फेरि तपाईँहरूले योगेश भट्टराईकै जस्तो मनोदशा बेहोर्ने त होइन कतै? त्यहाँतिर कतिको तपाईँ सजग सचेत हुनुहुन्छ?
होइन। किन भन्दा त्यसमा मैले चाहिँ त्यो आँसु चाहिँ पिउनु पर्ने स्थिति छैन, किन मलाई लागेको कुरो मैले भन्ने हो, अनि मैले भनेकै कुरो हुनैपर्छ भन्ने खालको कुरो नि अब मेरो त्यस्तो हुँदैन। तर म मेरो आफूलाई लागेको कुरो तथ्यको आधारमा, तर्कका आधारमा यो कुरो ठिक यो कुरो बेठिक भन्ने खालको कुरा चाहिँ म नेताहरूको अनुहार हेरेर भन्ने होइन, त्यो चाहिँ नि वास्तविकता हेरेर भन्ने हो। अब त्यसो गरिराख्दाखेरि जुन कुरो वास्तविकतामा आधारित भएर गरिने कुराहरू हुन्छन् त्यो कुरा गरिराख्दाखेरि मलाई चाहिँ कमसेकम त्यो आँसु पिउनु पर्ने, अँध्यारो मुख लाउनु पर्ने खालको कुरो हुँदैन। म एकदम आनन्दसँग नै रहन्छु।
अन्त्यमा 11औं महाधिवेशनले नेकपा एमालेको केन्द्रीय स्तरमा पदाधिकारी स्तरमा महिला प्रतिनिधित्वको सहभागिताको स्थिति र सुनिश्चितता कसरी गरेको छ, कस्तो हुन्छ?
होइन, एउटा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ के हो भन्दाखेरि अब कमिटीमा चाहिँ एक तिहाई महिला हुनुपर्छ भन्ने खालको कुरा चाहिँ अब हाम्रो दल दर्ता सम्बन्धीको ऐनले नै भनेको छ। त्यसले गर्दा एक तिहाई त अब हरेक तहको कमिटीमा हुन्छ नै। अनि अब तल्ला कमिटीहरूमा चाहिँ नि कम्तीमा एकजना पदाधिकारी भन्ने हिसाबबाट सर्कुलरै भएको छ पहिला होइन। त्यो नहुँदाखेरिसम्म चाहिँ नि एकजना पनि पदाधिकारी छान्ने स्थिति रहेन तल। तर केन्द्रीय तहमा चाहिँ नि अब हाम्रो पनि अन्डरस्ट्यान्डिङ के हो भन्दाखेरिमा के भने त्यसलाई अलिकति प्रोग्रेसिभ होइन त्यो हिसाबबाट चाहिँ व्यवस्था गर्नुपर्छ। तर अहिलेसम्मको व्यवस्था भनेको चाहिँ केन्द्रीय त्यो आरक्षणको व्यवस्था छैन। पदाधिकारीमा त्यो खालको आरक्षण चाहिँ गर्नुहुन्न, खुल्ला प्रतिस्पर्धा नै गर्नुपर्छ। मैले चाहिँ हिजो पनि निर्वाचन आयोगको कमरेडहरूसँग भेटेको थिएँ अनि उहाँहरूले सँग नि कुरा गर्दा मलाई अस्ति एउटा मिडियाले नै सोधे कि एकजना आरक्षण छैन भने एकजना आरक्षण त कुनै हालतमा हुँदै हुँदैन भने मैले। तर हाम्रो प्रतिनिधिहरूले चाहिँ कम्तीमा पनि यो बहुसङ्ख्या भएको पदहरूमा चाहिँ कम्तीमा एकजना महिला चाहिन्छ भन्ने खालको चेत चाहिँ आज प्रतिनिधिहरूमा त्यो आइसकेको छ। त्यसले गर्दा मलाई लाग्छ कम्तीमा 3 जना महिला त आउनु नै हुन्छ भन्ने लाग्छ होइन। तर हामीले चाहिँ नि उठाइराखेको भनेको एक तिहाई चाहिँ कम्तीमा पनि अहिले धेरै निर्णय गर्ने ठाउँ त सचिवालय पदाधिकारी कमिटी हो नि त। त्यसले गर्दा त्यो ठाउँमा पनि एक तिहाई पुर्याउने होइन, जुन जुन संयन्त्र हुन्छ स्थायी कमिटी पोलिट ब्युरो लगायतकामा पनि कम्तीमा एक तिहाई चाहिँ केन्द्रीय कमिटीमा भएको कुरो चाहिँ प्रतिबिम्बित पनि हुनुपर्छ भन्ने चाहिँ नि हामीले कुरा उठाइराखेको कुरा हो। र हाम्रो महिला सङ्घले चाहिँ यसलाई अलिकति जोड दिएर औपचारिक निर्णय नै पनि गरेको कुरा हो। तर अब मूल कुरो चाहिँ हाम्रो समस्या कहाँ हुन्छ भने नि हामी कुरा चाहिँ उठाउँछौँ तर कहिलेकाहीँ उम्मेदवारी नै पर्दैन क्या त्यति।
ओके,
त्यसले गर्दाखेरि मैले चाहिँ अहिले महिला होइन कमरेडहरूलाई चाहिँ प्रतिनिधिहरूलाई चाहिँ र त्यसमा पनि खास गरेर हाम्रो महिला आन्दोलनको नेतृत्व गरिराख्ने चाहिँ सङ्गठनलाई भनेको चाहिँ कम्तीमा पनि भोलि महिलाहरूको उम्मेदवारी नै परेन त कसरी एक तिहाई पदाधिकारी हुन्छ भनेर प्रश्न गर्ने ठाउँ चाहिँ नराख्ने हिसाबले तपाईँहरूले काम गर्नुहोस्। त्यसमा मैले गर्न सक्ने सहयोग भनेको चाहिँ एउटा पदमा मैले उम्मेदवारी दिन्छु, अरू पदमा को कोले कसरी उम्मेदवारी दिने र कसरी चाहिँ नि उहाँहरूलाई निर्वाचित गर्ने कुरो महिला आन्दोलनको नेतृत्वले चाहिँ त्यसमा नेतृत्व लिनुहोस्, हामीले गर्ने सहयोग गर्छौँ र प्रतिनिधिहरूलाई पनि त्यही हिसाबले आह्वान गर्नुहोस् भनेर चाहिँ मैले त भनेको छु।
हस् हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, एकदम धेरै धन्यवाद।
दर्शकबिन्दु हुनुहुन्थ्यो नेकपा एमालेको स्थायी कमिटी सदस्य विन्दा पाण्डे। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।